रेड कार्डबाट भयो। 17 अगस्त सन् 2005मा हङ्गेरी विरुद्धको मैत्रीपूर्ण खेलमा मेस्सीले अर्जेन्टिनाको सिनियर टोलीबाट डेब्यू गरेका थिए। तर दोस्रो हाफमा मैदान प्रवेश गरेको 47 सेकेन्डमै उनले रातो कार्ड खाएर मैदानबाट बाहिरिनु परेको थियो। बल लिएर अघि बढ्ने क्रममा हङ्गेरीका डिफेन्डर भिल्मोजा भान्साकले उनको जर्सी ताने। आफू छुट्ने क्रममा मेस्सीले कुइनो फाल्दा भान्साकको अनुहारमा लाग्न पुग्यो। यसका लागि रेफ्रीले सिधै उनलाई रातो कार्ड देखाए। यो घटना मेस्सीका लागि निकै भावुक थियो। उनले आफ्नो डेब्युबारे धेरै पटक निराशा व्यक्त गरेका छन्। तर रोचक तथ्य के छ भने उनी 2 दशकभन्दा लामो व्यावसायिक फुटबल करियरमा धेरै थोरै रातो कार्ड पाउने मध्ये एक खेलाडी मानिन्छन्। उनी आफ्नो खेल, कला र फुटबलप्रतिको समर्पण अनि लामो करियरमा पनि उस्तै शानदार प्रदर्शनका कारण विश्वकै सबैभन्दा सफल खेलाडी मानिन्छन्। उनी मात्रै एउटा यस्तो खेलाडी हुन् जसले 8 पटक बालोन डिओर जितेका छन्।
यो हो शिलापत्र।